भने यो 81 यो सिक्किमी पाराको नेपाली जनता एउटा सुतिरहेको बेला भन्नुपर्छ, 12 बजे पछाडि अन्तरिम संविधानमा लाद्ने कोसिस भयो। र हामीले गणतन्त्र यो अस्थायी गणतन्त्र नै हो, यो जनताको चाहना विपरीतै आएको, चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्बहाली हुनुपर्छ। हजारौँ राजा पाल्न गाह्रो भयो। हिजो अनेक चाहिँ झुटा सपना दिए, जनतालाई दिएका दलहरूका झुटा सपना जनताहरू सबैले चाहिँ बुझेर अहिले बढ्ता राजतन्त्रको चाहिँ वकालत हामीले पायौँ। गणतन्त्र अस्थायी गणतन्त्र आए तापनि तर यो जनताको हामीले भन्दा चाहिँ जनताको चाहना विपरीतै भन्छ। 62-63 आन्दोलनमा पनि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको एजेन्डै थिएन। संसद पुनर्स्थापनाको मात्रै एउटा मुद्दामा सबै दल माओवादी मिलेर आन्दोलन गरेका हुन्। र दिल्लीको 12 बुँदे सम्झौतामा पनि नेपालका 7 दल र माओवादीले जुन सम्झौता गरे त्यसमा पनि यो तिनवटा विषय कुनै ठाउँमा अक्षरस्थ गरेको छैन। र सबै जनताले राजा आऊ देश बचाऊ भनेर नारा लागेको छ। बाक्लो उपस्थित छ लाखौँ लाखौँ होइन, विभिन्न दलका नेता कार्यकर्ताहरूले भेट्नु भएको छ। यो त नेपाली जनताको जितको विषय हो। तपाईँ हामी राष्ट्रवादीको त झन् बढ्ता जितको विषय हो। कुनै पनि जनताको चाहना विपरीतको व्यवस्था टिक्दैन। नेपालमा पनि मैले अघि नै भने कि नेपालमा जनतालाई जनमत सङ्ग्रह गरेर पनि यो ल्याएको होइन तिनवटा एजेन्डा। र 64को चुनाव अथवा 70को चुनाव अथवा यो 10 21 स्थानीय चुनावमा पनि गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर जनतालाई सोधिएको होइन। यो 72को संविधान ल्याउँदा एकचोटि चाहिँ जनतालाई सोध्ने क्रम त जारी त भयो, तर चाहिँ उनीहरूले दिएको मत 94% हिन्दूले हिन्दू राष्ट्र हिन्दू अधिराज्य चाहिन्छ भन्ने मतलाई रद्दीको टोकरीमा हाले। प्लस यो जनताको, म फेरि पनि भन्छु कि जनताका चाहना विपरीत आएको एजेन्डाका कारणले राजतन्त्र पुनर्बहाली हुने टड्कारो आवश्यकता देश र जनताको लागि, प्लस चाहिँ सबैको चाहनाको विषय पनि हो। यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नेपालको माटोलाई सुहाउने व्यवस्था होइन। यो अहिले जति उठान अथवा घटनाक्रम घटिरहेछ नेपालमा, यी सबैको समाधान एउटै ट्याब्लेट हो, त्यो राजतन्त्र। र सडकबाटै यो अराजकतालाई अन्त्य गर्नका लागि अस्थायी गणतन्त्रको अन्त्य र राजतन्त्रको बहाली गर्नुपर्छ। यो हाम्रो जोरदार माग हो। प्रजातन्त्रको खोलडीको पनि 29 वर्ष बितिसक्यो, तर प्रजाले प्रजातन्त्रको आभास गर्न पाएका छैनन्। जित्ने र हार्ने, हार्नेले जित्ने यो प्रजातन्त्र हुन सक्दैन। संवैधानिक तौरले यो देशमा जब अप्ठ्यारो पर्छ नेपालका दलहरूले राजालाई सत्ता बुझाउने र अब के अरे सक्ने बेला लिने चलन छ, त्यो चलन फेरि दोहोऱ्याउनु पर्छ कि भन्ने हाम्रो पनि माग हो।
समाजको आवाज.com।
म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले राष्ट्रवादी नागरिक समाजका उपसंयोजक लक्ष्मी मल्लज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यो राष्ट्रवादी नागरिक समाज भनेको चाहिँ यो के हो, यसको छोटो परिचय दिनुहोस् न।
राष्ट्रवादी नागरिक समाज भनेको छोटो परिचय दिनुपर्दा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तत्कालीन त्यति बेलाको 62-63को आन्दोलनको एजेन्डा बेगर नारायणहिटीबाट त्यो तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले भन्नुपर्छ, नारायणहिटीबाट नागार्जुन पठाउने निर्णय गर्यो 81 र त्यस पछाडि सरकारबाट पत्रकार सम्मेलन बक्स्यो। हाम्रो पक्षमा बोलिदिने कुनै शक्ति भएनन्, केही बोलिदिनेलाई धन्यवाद छ। र हामीलाई विभिन्न झुट्टा लालछना लाइए, तर कसैले बोल्दैन भन्ने अलिकति गुनासो पाइयो। र हामी एउटा यो धरतीको पुत्र, यो माटोको चाहिँ एउटा सन्तान नेपाली भएको नाताले यो सत्य र तथ्य विषयमा चाहिँ बोल्नुपर्छ भन्ने एकदमै हामीलाई भित्रैदेखि त्यो प्रेरणादायी चाहिँ ऊर्जा थपियो त्यो पत्रकार सम्मेलनले। र हामीले यो राष्ट्रवादी नागरिक समाजको जन्म विशेष परिस्थितिमा त्यति बेला अत्यन्तै अप्ठ्यारो थियो नेपालको राजनीति यसो हेर्दा, र राष्ट्रवादी नागरिक समाजको नाम दिनुपर्छ भनेर हामी केही साथीभाइमा छलफल भयो। र छलफल गर्दै गर्दा एक वर्षसम्म हामीले 65 सालमा कोठे बैठक अन्तर्क्रिया गऱ्यौँ कि त्यो गर्दा चाहिँ तोडान्तोड मान्छे हुने, चिया बिस्कुट खाने, छलफल गरेर घर जाने, त्यति मात्र भयो, कुनै त्यो उपलब्धि हात लागेन। त्यस पछाडि
परिस्थिति धेरै कठिनै थियो त्यतिखेर।
कठिनै थियो, एकदम गाह्रो थियो र सडकमै जानुपर्छ, यसको विरुद्धमा सही एजेन्डालाई चाहिँ जनतामाझ लानुपर्छ, यो कोठाभन्दा बाहिर निस्किनुपर्छ सडकमा भन्दा। सडकमा निस्किने क्रममा यो राष्ट्रवादी नागरिक समाजको एउटा प्लेटफर्म चाहिँ हामीले बनायौँ र जसमा संस्थापक अध्यक्ष मैले अघि नै भने चबराजी हुनुहुन्छ, म पनि संस्थापकै लक्ष्मी मल्ल, हामी चाहिँ निरन्तर लागिराख्यौँ। र हाम्रो अभियान यहाँलाई कति थाहा छ, सडकमा गएर राजतन्त्र पुनर्बहालीको चाहिँ एजेन्डालाई बढ्ता जोड दिएर हामीले कार्यक्रम गरिरहेछौँ।
हजुर, अब त्यतिखेरको समय जतिखेर राजाको नाम पनि लिँदाखेरि अपराध लाग्ला जस्तो भएको परिस्थिति थियो, त्यो समयमा लक्ष्मी मल्ल, त्यो पनि एउटा महिलाले राज संस्थाको विषयमा मुद्दा उठाएर आवाज सडकमा जनता सामु जाँदाखेरिका यहाँले भोग्नु परेको चाहिँ समस्याहरू पनि अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर हजुर। त्यति बेला मैले अघि नै चाहिँ कोट त गरेँ, अत्यन्तै परिस्थिति कठिन थियो, तर पनि अप्ठ्यारो बेला सही ठाउँमा उभिनुपर्छ भन्ने एउटा च्यालेन्जिङ मोडमा हामी चाहिँ पुग्यौँ र निचोडमा पुग्दा सडकमा जब गयौँ, सर्वप्रथम हाम्रो 2066 माघ 7बाट यो सडकमा प्रोग्राम लाने पहिलो मिति थियो र बानेश्वर चोकमा हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ कार्यक्रम चाहिँ सुरु गर्ने बेला ब्यानर लगाइयो। ब्यानर लाउँदा प्रचण्डजी प्रधानमन्त्री र प्लस चाहिँ वाइसेलदेखि सबै किसिमका केही अब विपरीत राजनीतिक शक्तिहरूले डिस्टर्ब गर्ने काम पनि भयो। अब राजाको सिधै श्रीपाँच महाराधिराज सरकारको फोटो भएको ब्यानर, राष्ट्रिय झन्डा, सुरक्षाकर्मी पनि निकै टनाटन ट्रकका ट्रक सशस्त्र जनपदहरू आए र एकचोटि कार्यक्रमलाई तितर बितर र होइन एकदम पहिला कार्यक्रमको मैले भन्दैछु अप्ठ्यारो ब्यानर झन्डा पनि लगाएर सुरक्षाकर्मी आफ्नो कार्यालयमा लानुभयो।
ए सुरक्षाकर्मीले पनि त्यतिखेर त्यो ब्यानरै थुते।
हजुर, थुते र अनि चाहिँ अप्ठ्यारो हुन्छ कि तपाईँहरूको सुरक्षाको लागि हो, अब गणतन्त्र एकातिर छ, तपाईँले राजतन्त्र पुनर्बहालीको कुराहरू ब्यानर छ, अनि तपाईँहरूलाई नै गाह्रो हुन्छ कि भन्ने कुराले चाहिँ एक कार्यक्रमलाई डिस्टर्ब भयो, एकछिन लगभग एक घन्टा डिस्टर्ब भयो, तर हामीले सुचारू गरेर सम्पन्न गरेर आयौँ।
अनि यहाँ एउटा महिला भएको नाताले समग्र राष्ट्र नै गणतन्त्र भनेर चाहिँ दीपावली मनाइरहेको बेलामा अब यहाँलाई चाहिँ यो राज संस्थाको विषयमा यो आवाज उठाउनुपर्छ, यो मैले चाहिँ यो अभियान अगाडि बढाउनुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट कसरी यहाँमा आयो?
हजुर, मैले अघि नै भने यो शाहवंशीय राज संस्थाको नेपाललाई दिइबक्सेको अमूल्य योगदान तपाईँ हामीले इतिहासमा अध्ययन गर्न पाएका छौँ र वर्तमानको राजनीति पनि राम्रोसँग निगाल्न पायौँ र नेपाल र नेपालीको भविष्य कता जाँदैछ भनेर अलिकति राजनीतिमा चासो राख्ने व्यक्ति अथवा समाजप्रति अथवा राष्ट्रप्रति उत्तरदायी व्यक्तिले चाहिँ चासो गर्ने कुरा नै हो। र हामीले हेर्दा गणतन्त्र, अस्थायी गणतन्त्र आए तापनि तर यो जनताको, हामीले भन्दा चाहिँ जनताको चाहना विपरीतै भन्छ। 62-63 आन्दोलनमा पनि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको एजेन्डै थिएन, संसद पुनर्स्थापनाको मात्रै एउटा मुद्दामा सबै दल माओवादी मिलेर आन्दोलन गरेका हुन्। र दिल्लीको 12 बुँदे सम्झौतामा पनि नेपालका 7 दल र माओवादीले जुन सम्झौता गरे त्यसमा पनि यो तिनवटा विषय कुनै ठाउँमा अक्षरस्थ गरिएको छैन भने यो 81 यो सिक्किमी पाराको नेपाली जनता एउटा सुतिरहेको बेला भन्नुपर्छ, 12 बजे पछाडि अन्तरिम संविधानमा लाद्ने कोसिस भयो। र हामीले गणतन्त्र यो अस्थायी गणतन्त्र नै हो, यो जनताको चाहना विपरीतै आएको, विशेष गरी 94% ओमकार परिवारको चाहिँ मत बेगरको हो भनेर उठाउँदै आएको यो एजेन्डालाई चाहिँ हामीले गन्तव्यमा पुर्याउनु पर्छ भनेर यो गणतन्त्र भर्खर आएको अथवा चाहिँ राजतन्त्र गएको महसुस नगरिकनै सही ठाउँमा उभियो भने पक्कै एक दिन जित हुन्छ नै, अथवा चाहिँ दूरदर्शितामा चाहिँ तपाईँ हामीले चाहिँ अगाडि काम गर्दै गयौँ भने कृष्णले भने जस्तै एक दिन जित त निश्चित छ, तिमी सत्यको पछाडि लाग्यो भने चाहिँ हामी लागेका हौँ।
63 सालपछिबाट अहिले 75 सालसम्म यो को अन्तसम्म आइपुग्दाखेरि अहिले यहाँले भने जस्तै राजाको जुन आवश्यकता राष्ट्रलाई छ भन्ने कुरो अहिले राजा जसरी विभिन्न ठाउँमा एउटा धार्मिक भ्रमणमा जाँदाखेरि जनताको एउटा चाहिँ लहर लर्को लागेको देखिन्छ, राजाप्रति चाहिँ एउटा चाहिँ आस्था राख्ने जनताको एउटा ठुलो जमातहरू दिनानुदिन बढिरहेको छ र यहाँले त्यो 66 सालमा जुन परिस्थितिमा यो अभियान सुरु गर्दा, राज संस्थाको अभियान सुरु गर्दा र अहिलेको परिस्थितिमा यहाँले फरक के पाउनुभएको छ?
सुरु गर्दाको यो 10 वर्षको दौरानमा एकदमै क्रिटिकल अवस्थामा त्यही किसिमको जनतालाई बुझाउन पनि बुझेका मान्छेले पनि सुन्न अलिकति गाह्रो मान्ने, कोठाभित्र नि अब अरूले सुन्छ कि यो कुरा भनेर डराउने, सुन्न अलि नचाहने, प्लस अहिले 75 साल आउँदै गर्दा भनौँ विगत एक वर्ष अगाडिदेखि नै माहौल चाहिँ हाम्रो पक्षमा आएको र एकदम सहज वातावरण। हिजोका दिनमा दलहरूलाई सहयोग गर्ने केही जनशक्ति भन्नुपर्छ, पार्टीलाई भोट दिने अथवा कार्यकर्तै भएर हिँड्ने नेपाली जनताहरू अहिले चाहिँ राजतन्त्रै पुनर्बहाली हुनुपर्छ भनेर हामीलाई आश्वासन दिने र हाम्रो कार्यक्रममा सहयोग भन्नुभन्दा कार्यक्रम कहिले भनेर चासो राख्ने, सहभागिता जनाउने, र चाहिँ यो चाँडो ल्याउनुपर्छ भनेको सबैको चाहिँ एउटा चाहिँ सोच छ क्या, संयुक्त एउटा जनताहरूको चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्बहाली हुनुपर्छ। हजारौँ राजा पाल्न गाह्रो भयो, हिजो अनेक चाहिँ झुटा सपना दिए, जनतालाई दिएका दलहरूका झुटा सपना जनताहरू सबैले चाहिँ बुझेर अहिले बढ्ता राजतन्त्रको चाहिँ वकालत हामीले पायौँ भनेको हिजोको दिनमा टोटली फरक, अहिले 100% नेपालमा राजतन्त्र पुनर्बहाली हुनुपर्छ र धर्मसापेक्ष नेपाल हुनुपर्छ भन्ने सबै जनताको चाहिँ चाहना बढ्ता बढेको छ। र महाराधिराज सरकारको जुन मेचीकालीको धार्मिक भ्रमण अथवा व्यक्तिगत भ्रमण भनौँ, त्यसमा तपाईँहरूलाई पनि थाहा छ र सबै जनताले राजा आऊ देश बचाऊ भनेर नारा लागेको छ। बाक्लो उपस्थित छ लाखौँ लाखौँ होइन, विभिन्न दलका नेता कार्यकर्ताहरूले भेट्नु भएको छ। यो त नेपाली जनताको जितको विषय हो। तपाईँ हामी राष्ट्रवादीको त झन् बढ्ता जितको विषय
अब यहाँले यो राज संस्था र विशेष गरी अझ हिन्दू राष्ट्र राज संस्था भनेर जुन एउटा निरन्तर धारावाहिक रूपमा चाहिँ यहाँहरूले चाहिँ सायद हप्तै पछि हो क्यारे होइन, हप्ता जस्तो शान्ति बाटिकामा यहाँ विभिन्न ठाउँ
हो। शुक्रबार, प्रत्येक शुक्रबार होइन हजुर, बागमती अञ्चलका सबै जिल्ला हामी रसुवा गयौँ होइन, धादिङ, नुवाकोट, यसै गरी सबै ठाउँ गइसक्यौँ।
यो लगातार कार्यक्रमहरू यहाँले निरन्तर गरिरहनु भएको छ।
हजुर हजुर।
अब यो गर्दाखेरि अब यसमा विभिन्न किसिमको समस्याहरू आइलाग्छ। यो समस्या समाधान गर्न कतैबाट त्यस्तो खालको सहयोग कतैबाट केही पाएको के के कसरी चलाइरहनु भएको छ त यो अभियान?
66 माघबाट प्रत्येक शुक्रबार कुनै न कुनै ठाउँमा बागमती अञ्चलको कुनै न कुनै टोल चोकमा कार्यक्रम हुन्छ। र यसै गरी हामी बाँकेको नेपालगञ्ज पनि एकचोटि गयौँ। असारको सरकारको जन्मोत्सव 23 गते थियो, 24 गते हामीले चाहिँ कार्यक्रम भव्य रूपमा सम्पन्न भयो धम्बोजी चोक, वीरेन्द्र चोकमा। र यसै गरी कोहलपुरमा पनि त्यहाँका जनताले माग गरे अनुसार त्यहाँ नि भयो, दुईचोटि हामी बाँके गयौँ। र अहिलेसम्म हामीले विगत 10औं वर्षको दौरानमा 332वटा कार्यक्रम सम्पन्न गरिसक्यौँ। यो चाहिँ बागमती अञ्चलभरि पुरै भइसक्यो। र यसलाई चाहिँ सहज रूपमा सञ्चालन गर्नका लागि हामीले एउटा सिस्टम बनाएको छौँ, जस्तो संयोजक उपसंयोजक सङ्गठनको खाका छ र हाम्रो लेबी सिस्टम पनि छ। हजारौँ सङ्ख्यामा चाहिँ सदस्य पुगिसकेका छन् केन्द्रमा र अनि विभिन्न भातृ सङ्गठनको रूप पनि दिइराखेका छौँ। उनीबाट एउटा जन पनि भयो, धर्म पनि भयो, सामान्य हामीले तोकेका छौँ र सिस्टममा चलेको छ। प्लस चाहिँ यसैमा धर्म र देशको चाहिँ अखण्डताप्रति आस्था राख्ने केही व्यक्तित्वहरूले, अहिले नाम नलिउँ होइन, स्वेच्छाले तपाईँहरू यस्तो खट्नु भएको छ, यो सबैको लागि हो, देशको लागि हो, राष्ट्रको लागि हो, एकदम ठिक एजेन्डा हो भनेर बोलाएर कसैले स्याबासी स्वरूप केही रकम, थोरै रकम भए पनि सहयोग गर्नु भएको छ। बेला बखतमा उहाँहरूको नाम लिउँला। यसरी एकदम आस्थाको सहयोग चाहिँ हजुर
आस्थाको सहयोग गर्नुहुन्छ होइन, उहाँहरूले सहयोग गर्नुहुन्छ। अनि अब यतिखेर देश गणतन्त्रमा गइसकेको छ, सङ्घीयता पनि त्यो कार्यान्वयनमा गइसकेको छ होइन। अब यो एउटा सङ्घीय ढाँचाको गणतान्त्रिक राष्ट्रमा अब राज संस्थालाई पुनर्स्थापना गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
एकदम यो नेपालकै राजनीति अथवा विश्वकै राजनीति कुरा गर्ने हो भने छोटकरीमा कुनै पनि जनताको चाहना विपरीतको व्यवस्था टिक्दैन। नेपालमा पनि मैले अघि नै भने कि नेपालमा जनतालाई जनमत सङ्ग्रह गरेर पनि यो ल्याएको होइन तिनवटा एजेन्डा। र 64को चुनाव अथवा 70को चुनाव अथवा यो 10 21 स्थानीय चुनावमा पनि गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर जनतालाई सोधिएको होइन। यो 72को संविधान ल्याउँदा एकचोटि चाहिँ जनतालाई सोध्ने क्रम त जारी त भयो, तर चाहिँ उनीहरूले दिएको मत 94% हिन्दूले हिन्दू राष्ट्र हिन्दू अधिराज्य चाहिन्छ भन्ने मतलाई रद्दीको टोकरीमा हाले। प्लस यो जनताको, म फेरि पनि भन्छु कि जनताका चाहना विपरीत आएको एजेन्डाका कारणले राजतन्त्र पुनर्बहाली हुने तत्काल आवश्यकता देश र जनताको लागि, प्लस चाहिँ सबैको चाहनाको विषय पनि हो। यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता नेपालको माटोलाई सुहाउने व्यवस्था होइन, किनकि यो मलाई लाग्छ छिमेकी राष्ट्र उत्तर र दक्षिणमा जनसङ्ख्याको आधार अथवा भूगोलको आधारमा पनि हामीभन्दा त निकै गुणा ठुलो छ। तर नेपाल स्वतन्त्र राष्ट्र रहनुको एउटा कारण थियो। मैले अघि नै भने पृथ्वीनारायण शाहले 2224 राज्य एकीकरण नगरी बक्सेको भए, तपाईँ हाम्रा पुर्खाले यो उहाँलाई उहाँको नेतृत्वलाई साथ नदिएको भए सायद हामी नेपाली हुन पाउने थिएनौँ कि। श्री 5 महेन्द्र सरकारबाट विकासका खाका, उद्योग धन्दा लगायतका संवैधानिक अङ्ग लगायत विभिन्न कुराहरूमा शिक्षामा सबैमा जोड नदिइबक्सेको भए सायद हामी अहिले विकासमा यो प्रजातन्त्रको खोल ओढेको पनि 29 वर्ष बितिसक्यो, तर प्रजाले प्रजातन्त्रको आभास गर्न पाएका छैनन्। जित्ने र हार्ने, हार्नेले जित्ने यो प्रजातन्त्र हुन सक्दैन। र म फेरि के जोड्न चाहन्छु भने यो जब अहिले 2/3 बहुमतको वाम गठबन्धनको सरकार बन्यो, अहिले त झन् यति अधिनायक बाघ चलेको छ नेपालमा, जनता वाक्क दिक्क हुने रहेछ। भ्रष्टाचारका कुरा त्यत्तिकै लुकाएका छन् ठुला दलहरू मिलेर अथवा सबै मिलेर खाने, र खुवाउने भनेर संरक्षण गर्ने सबैको चाहिँ मिलेमतोमा एउटा भ्रष्टाचार बढेको छ, अर्को हत्या हिंसा बढेको छ, निर्मला काण्ड अहिलेसम्म छुपाएका छुपाइ छन् र सर्वोच्च अदालतको निर्णयलाई चाहिँ पाखा लाउने काम भएको छ। जस्तै गणतन्त्र दिवसको दिन कुनै व्यक्तिलाई सजाय स्वरूप तोकिएको सर्वोच्च सहित आजीवन कैद तोकिएको व्यक्तिलाई जेलबाट निकालिएको छ पार्टीको संरक्षणमा। यो त जनताको सरकारै होइन अथवा चाहिँ यो जनताको व्यवस्थै होइन। त्यसैले यसले चाहिँ न्याय दिन सकेन। राजतन्त्रात्मक व्यवस्थामा सुशासन, सबै जनताको चाहिँ प्रजातन्त्र, मौलिक प्रजातन्त्र अथवा न्यायको चाहिँ सबैले आभास गर्न पाउँछन्। हिजो त्यही थियो र आजको चाहना पनि त्यही हो। त्यसैले हामीले सङ्घीय खाका भन्दा यो देशलाई विकास गर्नुपर्छ, तर यो सात टुक्रा बनाएर नवसिक्किमीकरण चाहिँ नेपाललाई गराउन मिल्दैन अथवा यो भोलि हाम्रा लागि चाहिँ भविष्यका लागि यो राम्रो व्यवस्था होइन भनेर हामी यो एजेन्डामा लाग्यौँ र यो एजेन्डामा अहिले 100% जनताको मत छ, म दाबी गर्छु क्या।
हजुर, अहिले यो पछिल्लो समय यो देशको राजनीतिक चित्र, यो परिदृश्य नै अलिकति फरक ढङ्गले प्रस्तुत भइरहेको अवस्था छ। एउटा सीके राउत जस्तो देशलाई विखण्डन गर्छु भन्ने एउटा देशद्रोहीलाई सरकारले उहाँले चाहिँ आफ्नो मुद्दा छोड्यो भनेर मूलधारमा ल्यायौँ भनेर घोषणा पनि गरिएको छ।
हजुर।
यद्यपि सीके राउतले हिजो अस्ति मात्रै एउटा राष्ट्रियता देखाउने खालको राष्ट्रिय गान गीत गाएर चाहिँ कार्यक्रम गर्यो भन्ने हल्लाहरू पनि आइरहेको छ। भने एकातिर त्यो छ भने अर्कोतिर विप्लवको जुन एउटा चाहिँ जनयुद्ध नै गर्ने हिजो 10 बजे जनयुद्ध जस्तै किसिमको चाहिँ एउटा विद्रोहको तयारी गरेर विप्लव एकातिर लागेको छ भने राज्यले विप्लवलाई प्रतिबन्ध पनि लगाएको छ। यसले के देखाउँछ भने देश पुनः फेरि 52 सालको परिस्थितिमा देश फर्केको दृश्यहरू प्रष्ट देखिरहेको अवस्था छ। यसमा यतिखेर यही अवसरमा अब राजा, अब उहाँहरू राजा पनि विभिन्न किसिमको चाहिँ बहानामै भनौँ होइन, जनतासँग भेट्ने क्रमलाई तीव्र बनाइरहेको पनि अवस्था छ। अब यहाँको अभियानले यो राष्ट्रवादी नागरिक समाजको दृष्टिमा अबको राजनीति भविष्य कस्तो देख्नुहुन्छ?
सर्वप्रथम तपाईँले एकदम जायज प्रश्न गर्नुभयो, फेरि पनि धन्यवाद दिन्छु। सीके राउत केही समय अगाडि हामीले पनि भाषणमा उठाउँदै आएको यो विषय थियो। उहाँले तराई अथवा मधेस भन्नुहुन्छ, उहाँ चाहिँ मधेस त हुँदै होइन, नेपालको तराई हो 22 जिल्ला, तर मधेस नेपालको होइन भनेर पनि उहाँले ब्यानरै झुन्डाउनु भयो। होइन, मधेसको स्वतन्त्रता अलग्गै हुनुपर्छ, त्यहाँ सेना अलग्गै हुनुपर्छ, प्रहरी अलग्गै हुनुपर्छ, त्यहाँ यो राज्य छुट्टै हो भन्ने चाहिँ आभासका कुरा आए। नेपाल आमालाई बोक्सीको आरोप अथवा महिलालाई होच्याउने कुरा पनि आयो उहाँबाट। विखण्डनकारी एउटा चाहिँ उहाँबाट आवाज आइरहँदा म फेरि पनि अहिलेको हाम्रो प्रधानमन्त्री केपीजीको सरकार जब बन्यो, यसले व्रता विखण्डनको स्वरलाई त्यसलाई चाहिँ सजाय कानुनी रूपमा कहाँ लानुपर्छ भन्ने बिर्सेर त्यो विखण्डनकारी स्वरलाई राज्यको मूलधारमा ल्याउनु भयो। एकातिरको शक्तिले मलाई लाग्छ कि कम्युनिस्ट बनाउँदा अथवा चाहिँ केही बुजुर्ग कम्युनिस्ट भनेर लाग्नेहरू भन्नुपर्छ, उहाँहरूलाई चाहिँ यो चाहिँ एकदम राम्रो, उहाँले राम्रो काम गर्नुभयो भन्ने एकातिर मत छ भने आम नेपाली जनताको गुनासो अथवा चाहिँ केही बुद्धिजीवीहरूको चाहिँ गुनासो के छ भने सीके राउत जस्तो विखण्डनकारी स्वरको व्यक्तिलाई राज्यले मूलधारमा ल्यायो, तर त्यो 11 बुँदे सम्झौतामा देशद्रोही काम भएको छ कि त्यो भनेको एउटा कुरा के छ भने मधेस स्वतन्त्र, यो त खतराको विषय होइन र यो सङ्घीयता भन्दा पनि बढ्ता खतरा हो। किनभने स्वतन्त्र भनेपछि त भोलि उहाँहरूले भने जस्तो एजेन्डा पुरा भएन अथवा माग पुरा भएन भने स्वतन्त्र जे पनि गर्न चाह्यो भने उनले सक्छन्। त्यही भएर यो अहिलेको सरकारले सबैभन्दा ठुलो अर्को गल्ती गरेको छ, राज्य चलाउने वर्तमान सरकार वाम गठबन्धनको सरकारले सबैभन्दा ठुलो एउटा चाहिँ विखण्डनकारीलाई चाहिँ राज्यको मूलधारमा ल्याउनु यो जनता र देशको लागि यो चाहिँ देशद्रोही काम नै हो। म चाहिँ यसलाई कोड गर्न चाहन्छु कि र अर्कोतिर अब सीके राउत फेरि राज्य कोषबाट पिएचडी डाक्टर पर्या भन्ने सुन्नमा आएको छ। यो राज्यको कोषबाट तपाईँ र हाम्रो चाहिँ एउटा नेपालको ढुकुटीबाट जसले चाहिँ पिएचडी गरेर आउनुभयो, विद्वान भएर आउनुभयो, तर उहाँले नै देश टुक्र्याउनुपर्छ भन्ने आवाज आउनु चाहिँ त्यति राम्रो थिएन तपाईँ हाम्रो सोचमा, तर आयो। मलाई लाग्छ यी युनिभर्सल चर्चको जुन एनजिओको कार्यक्रमलाई तामझाम मनाउने सरकारले कामहरू केही समय अगाडि कतै सीके राउतजी र सरकार पक्षमा रहेका केही व्यक्तित्व नाम नलिउँ, उहाँहरूको चाहिँ मालिक एउटै हो कि अथवा चाहिँ उहाँहरूको चाहिँ रिमोट कन्ट्रोल एउटै हो कि, त्यही भएर उहाँलाई मूलधारमा ल्याएको हो कि, यो शङ्काको विषय छ हेर्नुहोस्। र अर्को कुरा, यो एकदम डेन्जरको राजनीति हो। यो के अरे सीके राउतजीलाई स्वतन्त्र मधेसको एजेन्डामा अहिलेको सरकारले जुन पास गर्यो त्यो एजेन्डा, यो चाहिँ मलाई लाग्छ जनताको चाहना विपरीत हो, यसलाई रद्द गर्नुपर्छ, यो जनताको माग पनि हो। र अर्कोतिर विप्लवजीको सेना अथवा चाहिँ विप्लवजीको ठाउँ ठाउँको बमसम राख्ने के के न्युजमा सुन्न पाइन्छ र गतिविधि छ, यो देखेर पनि सरकार त्रसित छ। हिजोको दिनमा प्रचण्डजीसँग सँगसँगै राजनीति गर्नुभएको थियो विप्लवजीले, 10 वर्ष द्वन्द्व भयो। नेपालको गरिबको नेता भन्ने प्रचण्डजीको सम्पत्ति अहिले सामाजिक सञ्जाल अथवा मिडियामा सुन्न पाएको छ, अरबौँ छ भनिन्छ, विदेश ब्याङ्कमा छ भनिन्छ, त्यो लिने अथवा चाहिँ त्यो खोज गर्नेलाई थाहा होला। र विप्लव जस्तो सँगसँगै काँध जोडेर राजनीति गर्ने शक्ति किन आज प्रचण्डलाई मार्छु भन्ने त्यो मिडियामा सुनेअनुसार धम्की दिँदैछन् त,
खुद प्रचण्ड आफैले पनि भनेका।
भनिराखेका छन् र सुरक्षा मागिराखेका छन्। यो हामीले दोष लगाउने कुरो होइन, त्यो प्रत्यक्ष चाहिँ मिडियामा आएको कुरा हो। र तपाईँले भन्नुभयो 52 सालतिर देशको चाहिँ राजनीति फर्केको हो कि स्थिति त्यता गएको, मलाई हामीलाई पनि एउटा बुजुर्ग नेपालीलाई पनि, हामी अभियानकर्तालाई पनि एउटा शङ्काको विषय के भएको छ भने, जब यस्तो विप्लवसँगै राजनीतिमा हिँड्ने विप्लवले प्रचण्डजीलाई धम्की दिने, प्रचण्डजीले सुरक्षा माग्ने अथवा यो सरकारले विखण्डनकारीसँग सम्झौता गर्ने विभिन्न घटनाक्रमले पनि नेपालको राजनीति तपाईँले भने जस्तै 52तिर फर्किन्छ कि भन्ने हाम्रो पनि सोच हो। र यो 52तिर फर्काउनु हुँदैन। अब नेपाली जनताको जनधनको रगतको होली खेल्यो, छेदी हो, तर यिनीहरूले भारतीय विस्तारवाद अथवा अमेरिकी साम्राज्यवाद अन्त्य गर्छु भन्ने प्रचण्डजी बिर्सिनुभयो होइन, बिर्सिनुभयो। र अहिले जुन उहाँले जनतालाई भनेको कुराभन्दा ठ्याक्कै विपरीत लाइनमा राजनीतिमा, संसदीय राजनीतिमा आउनु भएको छ। यो माओवादी नै छोडेर एमाले हुनुभयो, त्यत्रो मान्छे मार्नुभयो, त्यत्रो जनधनको नोक्सान भयो, बिर्सिनुभयो। र म के भन्छु भने यो कारणले पनि राजतन्त्र पुनर्बहालीको जनता र देशलाई बढ्ता आवश्यकता भयो अहिलेको जति गतिविधि छ। र हिजोका दिनमा 62-63को आन्दोलनमा नेपालका दलहरू र राजाका प्रतिनिधिका बिचमा सम्झौतै भएर सत्ता छोडिबक्सेको, संवैधानिक 47 सालकै संविधान अनुसार दलहरूले सत्ता बुझाए, माओवादी समस्या चरमचुलीमा पुगे, हामीले सकेनौँ समाधान गर्न भनेर बुझाए। त्यही भएर अब सरकारले वैधानिक रूपबाटै लिइबक्स्यो र जनताले मागेपछि दिइबक्स्यो संसद पुनर्स्थापना। त्यो संसद पुनर्स्थापनाको पहिलो प्रधानमन्त्री श्रीपाद सरकारबाटै, ज्ञानेन्द्र सरकारबाटै शपथ खाएका गिरिजाप्रसाद कोइरालाजीले भस्मासुरको काम गर्नुभयो, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यो दिन पछाडिको जुन राजनीति छ, यो आयातित राजनीतिले देशमा विदेशको क्रीडास्थलको मैदान बनाउँदैछ। यसमा सचेत नेपालीहरू जुनसुकै विप्लव हुन् अथवा चाहिँ मोहन वैद्यजी हुन्, यसै गरी सीके राउत हिजोको दिनमा जे भने पनि, यसै गरी राज्य चलाउने र राज्यका विपक्षी शक्तिहरू सबै एक ठाउँमा आउनै पर्छ, यो चन्द्र सूर्य झन्डा जोगाउनुपर्छ। यसको लागि राजासँग भएको सम्झौता अनुसारको जुन बाटोबाट बिर्सेर अहिलेसम्म अलमलको राजनीति छ यो 13 वर्षसम्म, यसलाई चाहिँ मूल धारमा ल्याउनका लागि राजतन्त्र बहाली नै हुनुपर्छ। अनि त्यो व्यवस्थाले मात्रै यो अहिले जति उठान अथवा घटनाक्रम घटिरहेछ नेपालमा, यी सबैको समाधान एउटै ट्याब्लेट हो, त्यो राजतन्त्र।
अब राजतन्त्र भनेर यहाँले पनि भन्नुहुन्छ, कमल थापा पनि राज संस्था र हिन्दू राष्ट्र भनेर पूर्व पश्चिम चाहिँ यात्रा गरेर हिँडिरहनु भएको छ।
हजुर।
त्यस्तै गरी यतिखेर पशुपति शमशेरहरू लगायतका पनि राज संस्थाकै र हिन्दू राष्ट्रको मुद्दा उठाइरहनु भएको छ। त्यस्तै विभिन्न झुन्डहरू विभिन्न सङ्ख्यामा चाहिँ विभिन्न विविध तरिकाले चाहिँ राज संस्थाको माग गर्नेहरू विभिन्न समूहहरू पनि छन्। भनिन्छ कतिपय मान्छेहरू, विज्ञहरू, बुद्धिजीवीहरू पनि भन्ने गर्छन् कि त्यो तत्कालीन समयमा नवराजलाई हात्तीले माला लगाएर राजा बनाउने समयमा पनि राजा बन्ने व्यक्ति चाहिँ बाहिर निस्किन पर्छ, टाउको उठाउनु पर्थ्यो, अनि मात्रै हात्तीले माला लगाइदिन्थे। तर अहिले ज्ञानेन्द्र सरकार, अब उहाँहरूको भाषामा पूर्व राजा भनौँ, अब यहाँको भाषामा राजै भनौँ होइन, उहाँले पनि केही हरियो बत्ती त बालिदिनु पर्छ भन्ने खालको एउटा चाहिँ थुप्रै त्यो खालको समूहहरू पनि छ। यस विषयमा चाहिँ यहाँको के छ धारणा?
हजुरले भन्नुभयो कमल थापा, पशुपति शमशेर लगायतका अरू केही झुन्डहरू, समूहहरू, मलाई लाग्छ सयौँभन्दा बढ्ता छन् जस्तो लाग्छ यो एजेन्डामा चाहिँ, कोठे राजनीति होस् अथवा चाहिँ बाहिर निस्केर होस्। तर कमल थापाजीले पनि राष्ट्रवादी नागरिक समाजको अभियान त पहिला सडकमा गएको थियो, यो पार्टीभन्दा व्यक्तिगत स्वार्थभन्दा माथि नै उठेर राष्ट्रिय झन्डा प्लस राष्ट्रको एउटा पृथ्वीनारायण शाहको सन्तानको फोटो बोकेर हामीले लेन मार्क्स छोडेर भन्नुपर्छ, दलहरूले बोके।
हामीले यो है नेपालको लागि भनेर बोक्यौँ। 10 वर्ष भयो। कमल थापाजीले पनि 64को चुनावमा राजतन्त्र, अखण्ड नेपाल, हिन्दू अधिराज्य, हिन्दू राष्ट्र भन्ने यो तिनवटा एजेन्डामा राजनीति गर्नुभयो। त्यति बेला अब उहाँको त्यति प्रचार भएको थिएन, थोरै सिट आयो। 70को चुनावमा 24 सिट आयो। त्यो राजतन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपाल बोकेका कारणले आयो। र त्यस पछाडि 72को संविधानमा उहाँले, उहाँका सभासदले भन्नु पर्यो साइन अरे, जुन एजेन्डा उहाँको एजेन्डा त्यो संविधानमै कोड गरिएको थिएन, यो तिनटै एजेन्डा थिएन त्यो संविधानमा साइन अरे। यो राजनीति गर्ने उहाँको चाहिँ पदमा जाने रहर हो अथवा चाहिँ जनताको गुनासो के हो त्यो उहाँ नै जानु। तर जुन संविधानमा उहाँको एजेन्डै छैन त्यो संविधानमा साइन गर्नुभयो र केपी सरकारको पालामा परराष्ट्र र उपप्रधानमन्त्री बन्नुभयो। यसले गर्दा स्थानीय चुनावमा कमल थापालाई यसले नि एजेन्डा एकातिर प्लस चाहिँ काम अर्कोतिर अरे भनेर अलिकति चाहिँ कमजोर गराउने काम अरे। र बेला बखतमा उहाँले उठाएको एजेन्डाले उहाँ 24 सिटमा आउनुभयो। तपाईँलाई थाहा भयो जनमत भने त्यो पनि हो। अझ काठमाडौँ जस्तो ठाउँमा जहाँ बुजुर्ग व्यक्ति बस्छन्, मैले जिल्लामा बुजुर्ग व्यक्ति हुँदैनन् भने होइन, तर काठमाडौँमा व्रत अवसरको लागि विभिन्न अलि व्रत हुन्छन् र काठमाडौँमा काङ्ग्रेस एमाले माओवादी भन्दा समानुपातिकमा राप्रपा नेपाललाई भोट बढ्ता आएको थियो।
बढी अलिकति सचेत मान्छे हुँ।
र हाम्रो राष्ट्रवादी नागरिक समाजको पनि राजतन्त्र बहालीको अभियान प्रत्येक शुक्रबार चोक चोकमा चल्ने भएका कारणले त्यो चुनावको मलाई अलिकति झल्को आउँछ। प्रशासनमा गयो भने डिएसपी साहबहरूले अरू कामले गए पनि तपाईँ लड्नु भयो र नेताजी, हामीले तपाईँलाई यसपालि त तपाईँलाई भोट माग्न आउनु भयो होला, गाईलाई नै दिने हो भनेर भने कि जसो कि गाई र हाम्रो एउटै हो, जस हामी राप्रपाकै सोच्ने धेरै शक्ति। र जब 24 सिट ल्याएर संविधान अन्तर्गत गएर उहाँ चाहिँ के अरे राजनीतिमै सरकारमै सहभागी हुनुभयो। त्यस पछाडि हामीलाई यति मान्छेले गिजाए, गाह्रो यति भयो बाहिर जाँदा, हे तपाईँहरू पनि त कहाँ अवसरको लागि पो रहेछ त, कमल थापाले त्यसो तपाईँको पार्टीले यसो जस गुनासो खेप्नु पऱ्यो, हामी यस्तो होइन, यो भन्दा भन्दा धेरैलाई टाउको दुख्थ्यो। मैले यो किन जोडेँ भने केही समय उहाँले उठाउनु भयो र बिचमा अलिकति उहाँको भित्री कुरा उहाँले अहिले चाहिँ क्लियर गर्दै जानुभएको छ, माफी माग्दै जानुभएको छ, आफ्नो ठाउँमा छ। तर उहाँले संविधानमा साइन नगरिकन अथवा विपक्ष बसेको भए राप्रपा नेपाल अहिले दोस्रो शक्ति हुन्थ्यो। तर उहाँले गल्ती जानेर नजानेर गर्नु आफ्नो ठाउँमा छ। अहिले एजेन्डा फेरि उठाएर मेचीकाली गर्नुभयो, त्यो जनताले चाहिँ ठिक बेठिक जनताले छुट्याउने कुरो हो र एउटा शक्तिले फेरि राजतन्त्र बोक्दैछ, हाम्रो लागि स्वागतयोग्य कुरा हो। र यसै क्रममा पशुपति शमशेर राणा जो 64को अन्तरिम संविधानदेखि नै गणतन्त्रवादी हुनुभयो, पहिला पञ्च पार्टी अथवा चाहिँ राज संस्थाप्रति लोयल के अरे पार्टी भनेर बुझिन्थ्यो, उहाँ चाहिँ गणतन्त्रवादी हुनुभयो सूर्यबहादुर लगायतका। तर अहिले उहाँ पनि आएर राजतन्त्र हिन्दू राष्ट्र चाहिन्छ भन्ने मूलधारतिर फर्किनुभयो, यो पनि स्वागतयोग्य कुरा हो। र तपाईँले भन्नुभयो फेरि झुन्ड झुन्ड छन्, ती झुन्ड झुन्ड लगायत सबै राष्ट्रवादीहरू चाहिँ अबको विकल्प भनेको जति हामी यो देश अखण्ड हुनुपर्छ, यो देशमा हाम्रो सनातनी धर्म संस्कृतिलाई फेरि निरपेक्ष होइन सापेक्षमै ल्याउनुपर्छ हिन्दू अधिराज्य, र यसको लागि सबैको तन्त्र राजतन्त्र बहाली हुनुपर्छ भन्ने सोचका शक्ति छौँ। हामी सबै एकचोटि एक ठाउँमा अन्तिम पोइन्टमा चाहिँ आउनै पर्छ, त्यसका लागि हाम्रो पहल रहिरहनेछ र हामी सहभागिता चाहिँ सँगै चाहिँ गर्नेछौँ। यो हाम्रो नि सोच हो, अरू साथीहरूको पनि होला। र अहिले तपाईँले भन्नुभयो यो काङ्ग्रेसमा पनि खैला बैलाको विषय छ, अलिकति बाहिर त्यति चर्चामा नआए पनि भित्र हिन्दू राष्ट्र चाहिन्छ अथवा चाहिँ नेपाली काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद हो, यो गणतन्त्र त होइन, हामी एजेन्डा बेगर छौँ कि भनेर शशाङ्क कोइरालाले एकचोटि भन्नुभएको थियो। प्लस चाहिँ म फेरि पनि भन्छु कि नेपाली काङ्ग्रेसभित्रका बीपी धारका शक्तिहरू पनि मूलधारमा आउन जरुरी छ अहिले राष्ट्र जोगाउने हो भने। र हामी जति राष्ट्रवादी शक्ति छौँ सबै एक ठाउँमा आएर यो अस्थायी व्यवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ, राजतन्त्र ल्याउनुपर्छ, मेरो सबैसँग आग्रह पनि हो।
मैले यहाँलाई प्रश्न पार्न खोजेको चाहिँ विषय के हो भने, यहाँले हिजो त्यतिखेर त्यो कठिन अवस्थामा राजाको राह पनि लिन नहुने अवस्थामा पनि राज संस्थाको मुद्दा उठाएर यहाँले हिँड्नु भएको हुनाले कहीँ न कतै यहाँको चाहिँ दरबारसँग राज संस्थासँग कतै न कतै त्यो खालको चाहिँ एउटा कनेक्सन त निश्चय पनि हुन सक्ला। यतिखेरको अवस्थामा राजा ज्ञानेन्द्रले त्यो एउटा ग्रिन सिग्नल दिन आवश्यक चाहिँ छ कि छैन भनेर चाहिँ मैले त्यो गर्नु खोजेको। त्यो यदि छ भने त्यो दिनुभएको छ कि छैन र आवश्यक छैन भने किन?
हामी अप्ठ्यारो बेलादेखि नै राजतन्त्रको मुद्दा चाहिँ वकालत गर्दै आएको र वर्तमान सहज अवस्थामा नि र हाम्रो एजेन्डामा सबै शक्ति आएको सर्वप्रथम त यो राष्ट्रवादीको जितको विषय भयो। र अर्को चाहिँ श्री 5 महाराधिराज सरकारबाट अहिलेको अवस्थामा देश एकदमै अप्ठ्यारो मोडमा गुज्रिएको बेलामा म भन्छु यहाँलाई, सरकारबाट उहाँ त कुनै दलको नेता त होइन, हामीले साझा अभिभावक यस मानेमा मानेका छौँ। नेपालको शाहवंशीय राज संस्थाले देश बनाएर घर निर्माण गरेर अनि सबै जनतालाई न्याय दिएर आएको चाहिँ इतिहास छ र वर्तमान पनि छ। र प्लस अहिले पनि उहाँ चाहिँ एउटा चाहिँ हामी राजतन्त्र बहाली हुनुपर्छ भनेर अप्ठ्यारा दिन्थे कि अहिलेसम्म लाग्ने शक्तिको मात्र पनि होइ बक्सिन्न। उहाँ 2.5 करोड नेपालीको साझा अभिभावक हो र प्लस उहाँले त्यो अभिभावकत्व चाहिँ निभाएको जस्तो मलाई लाग्छ। उहाँले डाइरेक्ट यो मेरो यो तेरो र मैले यो गर्छु भनेर नेतृत्व लिने अथवा चाहिँ त्यो राजनीति गर्ने भन्दा पनि जुन सरकारको अहिले भ्रमण छ, मलाई लाग्छ यो ग्रिन सिग्नल नै हो एउटा कुरो। र अर्को कुरो चाहिँ सरकारले बेला बेलाका विज्ञप्ति मार्फत जनतालाई चाहिँ सूचित गराइबक्सेको छ कि यहाँलाई पनि थाहा होला, यो भाइटिकाको बेलामा मखमली फुलको माला, दुबोको माला र कागजको मालाको सुगन्ध एकै ठाउँमा राखेर सुँघ्ने प्रयास भयो। यसलाई चाहिँ छुट्याउनु पर्छ कि सबै जनता राष्ट्रिय झन्डा मुनि आउन गोलबद्ध हुन जरुरी भइसकेको छ। यस्ता यस्ता कुराले पनि यो ग्रिन सिग्नल जस्तो लाग्छ। र अस्ति भर्खरै पनि सरकारको विज्ञप्तिमा नयाँ वर्ष दसैँमा विशेष बेलामा जस्तो पृथ्वी जयन्तीमा आउने विज्ञप्तिमा तमाम नेपाली जनताले बुझ्ने गरी सरकारका ग्रिन सिग्नल आएकै छन्। र अस्ति पनि बेला बखतमा ढुङ्गा पनि बोल्छ, यसमा धेरै कुरा छ। यो कुराले मलाई लाग्छ अहिले मेची कालीका जुन जनताको रात राजाऊ देश बचाउको आवाज छ झन् बुलन्द बनाएको छ। अस्ति पोखराको भ्रमणमा पनि तपाईँले देख्नुभयो लाखौँ जनताले राजाऊ देश बचाऊ भने विभिन्न दलका पार्टीका नेता कार्यकर्ताले भेटे। नेपालगञ्जमा त्यही भयो र सप्तरी महोत्तरीको भ्रमणमा पनि त्यही भयो, उदयपुर पनि त्यही भयो, झापा सबै ठाउँ त्यही छ। र सरकारले नै नेतृत्व एकछिनलाई भनौँ आन्दोलनको नेतृत्व अथवा चाहिँ राष्ट्रवादी लाइनको एउटा चाहिँ नेताको रूपमा उभिनुपर्छ भन्ने मेरो पनि मान्यता होइन अथवा हाम्रो अवधारणा पनि होइन राष्ट्रवादी नागरिकसँग। तर उहाँ चाहिँ सबैको अभिभावक हो। संवैधानिक तौरले यो देशमा जब अप्ठ्यारो पर्छ नेपालका दलहरूले राजालाई सत्ता बुझाउने र अब के अरे सक्ने बेला लिने चलन छ, त्यो चलन फेरि दोहोऱ्याउनु पर्छ कि भन्ने हाम्रो पनि माग हो। जुन सम्झौता अनुसार दलहरूलाई चाहिँ सरकारले सत्ता बोक्स्यो, 62-63 आन्दोलनमा संसद पुनर्स्थापनाको माग थियो, 47को संविधानको धारै टेकेर दिइबक्सेको, त्यस पछाडिको अलमलको राजनीति जुन छ पुरानै ठाउँमा दलहरूले त्यो एजेन्डामा जानुपर्छ कि माधव नेपाल लगायतका यी जसले अथवा चाहिँ सरकारसँग त्यो सम्झौतासँग नजिक थिए ती शक्तिहरूले अब पुनर्विचार गर्नुपर्छ। म नेताहरूतिर बरु कोहल गर्न चाहन्छु।
अब यहाँले अन्तमा आफ्नो केही भन्नै पर्ने केही छ भने छोटकरीमा राखिदिनु।
सर्वप्रथम त जुन हाम्रो राज संस्था पुनर्बहाली र राजतन्त्र बहाली गर्ने यो अभियान छ, यो अभियान अहिले दिनानुदिन द्रुत गतिमा गइरहेको छ र अस्ति भर्खरै पनि हामीले धुलिखेलदेखि महारथयात्रा 4-5वटा बस हाम्रा नजिकका जिल्लाका साथीहरू, बोर्डकै साथीहरू भन्नुपर्छ, जिल्ला समितिहरूलाई डाक्यौँ र धुलिखेलबाट न्यु रोडको जुद्ध शालिगसम्म आएर र्यालीसहितको गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबादको नारा लायौँ। मैले यो किन भने धुलिखेलबाट सुरु गरेको र्यालीमा ठाउँ ठाउँका चोकमा हामी अलिकति भाषण गर्दै पनि आयौँ र त्यहाँका जनताको जुन उत्साहपूर्ण सहभागिता एकैछिन पनि जस्तो बनेपा चोक लगायतका सबै ठाउँमा, कोटेश्वर चोक चोक जहाँ छन्, भक्तपुर लगायतका ठाउँ ठाउँमा जनताले हात हल्लाएर हामीलाई चाहिँ स्वागत गरेको, एकदमै सबैले फोटो खिचेको, एकदम ठिक छ चाहिन्छ भनेर हामीभन्दा बढ्ता चर्को आवाजमा चाहिँ नारा लगाइदिएको। योले पनि हामीले बोकेको एजेन्डा अथवा चाहिँ यो देशको एजेन्डा चाहिँ सही साबित रहेछ, सही समयमा हामीले उठाएका रहेछौँ र यसको बैठान पनि चाँडै गर्नुपर्छ भन्ने एउटा हामीलाई चाहिँ अझ भार बढेको छ। र यति गर्दा हामीले अब कोणसभा मात्र गरेर त अहिले गर्दैछौँ, सङ्घर्षका कार्यक्रम फेरि जारी हुन्छन्, द्रुत रूपमा अगाडि जाने हाम्रो सल्लाह भित्री भएको छ र यसमा सबै राष्ट्रवादी शक्ति, मिडिया लगायत अब सुरक्षाकर्मी, विभिन्न देशका बुजुर्ग विद्वान बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अहिले मुलुक बचाउनुपर्छ। मुलुक अत्यन्तै गम्भीर मोड जर्जर अवस्थामा छ र यो मुलुकलाई बचाउनका लागि नेपाली जनताले इतिहासलाई बिर्सिनु हुँदैन। इतिहास र संस्कारलाई बिर्स्यो भने अस्तित्व मेटिन कुनै दिन रात लाग्दैन र त्यसैले हामी सबै त्यो र योभन्दा पनि अब यो नेपाल सिङ्गो राख्नका लागि राजतन्त्र बहाली हुनुपर्छ। त्यसपछि चुनावी सिस्टमबाट प्रजातान्त्रिक ढङ्गबाट जनताका छोराछोरी चुनाव लडेर आएर यो राज्य चलाउन सकिन्छ अथवा छिमेकी, दुईटै छिमेकीको पनि एउटा ग्रिन सिग्नल यही जस्तो लाग्छ। नेपालमा थायी राजनीतिक शक्ति भयो भने भारत सुरक्षित हुन्छ, यो भारतलाई राम्रो थाहा छ। र नेपालमा थायी राजनीतिक शक्ति भयो भने उत्तरको चाइना पनि सुरक्षित हुन्छ, उहाँलाई पनि थाहा छ जस्तो लाग्छ। र नेपालको पनि एउटै चाहना के छ भने नेपाल सिङ्गो हुनुपर्छ, विकास हुनुपर्छ, युवाहरूले रोजगार पाउनुपर्छ, अन्याय अत्याचारको अन्त्य हुनुपर्छ, भनेको कानुनी राज्य सञ्चालन हुनुपर्छ। यो त अरूमा हामीले सम्भावना देखेनौँ। 13 वर्षमा प्रधानमन्त्री फेरिए, विभिन्न पद फेरिए, तर अराजकता झन् मौलाउँदै गएको छ, भ्रष्टाचार, अन्याय। अब संविधानमा लेखेका कुरालाई जसले संविधान बनाए उनीहरू दोषी पनि सुरक्षित र जनताको लागि संविधान भयो भन्छन्, तर जनताले न्याय पाएका छैनन्। यो अराजकतालाई चाहिँ कसैले सहनेवाला छैनन्। एक दिन जनता नजिक छ, त्यो दिन सडकमा आउनेवाला छन्। त्यो हामीले राम्रोसँग हामीलाई पनि थाहा छ, किनकि हामीसँग विभिन्न शक्तिहरूको कोअर्डिनेसन छ। र त्यो सडक हो जसले सत्तामा शक्तिलाई पुर्याउँछ, त्यो सडक हो जसले सत्ताबाट शक्तिलाई छिन्छ। त्यो बेला आएको छ। र अबको आन्दोलनमा राष्ट्रवादी आन्दोलन गर्नु जरुरी छ र राष्ट्रिय झन्डा बोकेर राष्ट्रवाद जिन्दाबाद भन्नै पर्छ, सबै शक्तिसँग आग्रह गर्छु। र सडकबाटै यो अराजकतालाई अन्त्य गर्नका लागि अस्थायी गणतन्त्रको अन्त्य र राजतन्त्रको बहाली गर्नुपर्छ। यो हाम्रो जोरदार माग हो। राष्ट्रवादी नागरिक समाजले यसमा दिनरात नभनेर हामी लागेका छौँ, सबैको साथको आशा गर्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। समाजको आवाज मार्फत राष्ट्रवादी नागरिक समाजको विगत क्रिटिकल अवस्थादेखिको लगभग मलाई लाग्छ अहिलेको समयले भ्याएसम्म केही कुरा जनताका माझसम्म पस्किने मौका दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समाजको आवाज.com।